नमस्कार, म कृष्ण विसुङ्खे इपिएस वर्क च्यानलबाट आज तपाईँको माझमा एउटा ट्युटोरियल लिएर आएको छु। कोरियामा अति आवश्यक पर्ने खोतुङकाथु हामीलाई ट्रान्सपोर्टेसन गर्नको लागि, आवजात गर्नको लागि हामीलाई चाहिने टी मनी कार्डको ब्यालेन्स चाहिँ कसरी चेक गर्ने भन्ने कुरालाई म आज तपाईँको माझमा लिएर आएको छु। अनि हाम्रा साथीहरूसँग भेटघाट हुँदाखेरि उहाँहरूको जिज्ञासा, यो टी मनीको ब्यालेन्स चाहिँ कसरी चेक गर्ने होला, कसरी थाहा पाउने होला भन्ने एउटा जिज्ञासा उहाँहरूले राख्नुहुन्थ्यो। अनि आज त्यो तपाईँहरूलाई सहायता मिल्छ भन्ने विश्वासले मैले आज यो ट्युटोरियल तपाईँको माझमा राखेको छु। यसलाई हेरिदिनु होला अनि लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो च्यानललाई like and share and subscribe गरेर हेल्प गरिदिनु होला। हजुर धन्यवाद। र यो यस प्रकारको छ, यो प्रोसेसलाई हेरिदिनु होला। क्योतोङकातोमा भएको ब्यालेन्स अथवा टी मनीमा भएको ब्यालेन्स कसरी चेक गर्ने भन्ने कुरालाई म तपाईँहरूको माझमा यो ट्युटोरियल देखाउन गइरहेको छु र यसलाई राम्रोसँग हेरिदिनु होला। फर्स्ट अफ अल हामीले प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। यो फुबी एनएफसी भन्ने यहाँनिर छ, मैले यहाँ लेखेकै राखेको छु, फुबी एनएफसी, फुबी एनएफसी भन्ने छ र यसलाई फर्स्ट अफ अल इन्स्टल गर्नुपर्ने छ। यसलाई अब ओपन गर्नुहोला। यो ओपन भइसकेपछि यसलाई ओपन गर्नको लागि सबभन्दा पहिला हामीलाई वाइफाई अथवा डाटा चाहिँ हाम्रो अन हुनुपर्ने छ र यसमा वागिन पनि गर्ने होला। र वागिन गरिसक्नु भएपछि यसलाई कार्डमा भएको हाम्रो खोतुङकाथुमा भएको रकम थाहा पाउनको लागि चाहिँ यसमा हामीले एनएफसी भन्ने हुन्छ, यो मोबाइल मोडमा हुन्छ। यसमा गएर एनएफसी कार्डलाई अन गर्नुहोला र यसलाई अन गरिसक्नु भएपछि यसमा ट्याप गर्नुहोला र ट्याग कनेक्सन डिभाइस भन्ने यसमा अफ छ, यसलाई अब हामीले अन गर्नुपर्ने हुन्छ। यसलाई हामीले अन गरिसकेपछि र हाम्रो कार्डलाई चाहिँ यो मोबाइलको पछाडिपट्टिको भागमा चाहिँ यसरी छुवाउनु भएपछि यो कार्डले चाहिँ कार्डमा कति ब्यालेन्स छ भनेर देखाउँछ। म अब यसलाई छुवाउने छु। मेरो कार्डमा 7950 ओन भएको यसले देखाएको छ। अनि यसरी तपाईँहरूले पनि कोरियामा आवतजावत गर्नको लागि चाहिने खोतुङकाथुमा भएको ब्यालेन्स चाहिँ आफ्नै मोबाइलबाट चाहिँ थाहा पाउन सक्नुहुनेछ।